6 वर्ष अगाडि गाडिएको थियो लास र सोही लास उहाँले नै
मैले पो खाने दिए पिने दिए लता कपडा दिए अरे।
गाडेको लासलाई उहाँले चाहिँ उहाँको लास गाडेको चिहान गाडेको ठाउँमा।
कुरा गऱ्यौँ, कसै कुनै झाँक्रीले 1 लाख रुपियाँ मागेर पनि लगे,
हो मागे।
यो भयो, यो त्यसरी जाग्नुको कारण चाहिँ कस्तो भने उसको शव चाहिँ अब आधी उठेर आयो, आधी उठेर आइसकेपछि पाउ चाहिँ जो छ उसको शरीर तल भाँसियो, त्यो भाँसिएपछि जागेपछि चाहिँ कहिले पनि सकिँदैन।
हजुर हजुर, सकिँदैन, त्यो त्यत्तिकै रहन्थ्यो होइन, जति वर्ष भयो नि त्यो त्यत्तिकै रहन्थ्यो।
हजुर, जति वर्ष भए पनि उसको जागेको कुरा चाहिँ कहिले पनि सिद्धिँदैन।
राम्रो हुँदैन भनेर उहाँले भनेपछि लु कसरी हुन्छ हजुरले गरिदिनु पर्यो भनेर उहाँहरूले अनुरोध गर्दाखेरि उहाँले गर्नुभएको हो।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एफडिसी अनलाइन टिभी। अहिले भर्खरै मात्र सूचना अनुसार एउटा एकदमै रहस्यमय घटना छ, जसको चाहिँ 6 वर्ष पछाडि एउटा चाहिँ जिउँदो मरिसकेको मान्छेलाई चाहिँ उसको आत्मा गाउँभरि चढिसक्दाखेरि र धामी झाँक्रीको माध्यमबाट एउटा लासको खोजी गर्दा उहाँको चाहिँ जिउ शरीरहरू चाहिँ जस्तोको आलोको काँचै भेटिएको छ। यसै सिलसिलामा अहिले चाहिँ यहाँनिर लास भएको ठाउँमा हामी आइपुगेका रहेका छौँ। कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यो एउटा अचम्मित घटना घटेको छ। यो चाहिँ मोरङको एउटा बेलबारी नजिकै भएको घटना हो र अहिले हामी घटनास्थलतिर जुन चाहिँ त्यो भाइको चाहिँ लास भेटियो, जुन चाहिँ लास खनियो, त्यो ठाउँमा हामी जाँदैछौँ र देखिरहनु भएको छ पछाडि हाम्रो झाँक्रीहरू पनि आइराख्नु भएको छ र सोही झाँक्रीले नै त्यो ठाउँ पत्ता लगाउनु भएको हो र हामी त्यो ठाउँमा आज गएर सबै कुरा डिटेल कुराहरू बुझेर यहाँहरूलाई हामीले यो सूचना सम्प्रेषण गरिरहेका छौँ। जति पनि हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया सबैजनाले सेयर गरिदिनु होला र यो घटनाहरू जुन जुन ठाउँमा घटेको छ त्यसको लागि पनि आत्मा चढेको ठाउँतिर जहाँ घटेको घटनाहरू छ त्यसको लागि सम्पर्क गर्नुहोला। एफडिसी अनलाइन टिभी तपाईँहरूको यो स्क्रिनमा हामीले नम्बर पनि दिएका छौँ। कृपया एकदमै रहस्यमय घटना छ। म यो घटनाको बारेमा झाँक्रीहरूसँग पनि कुरा गर्दैछु। सम्पूर्ण डिटेल कुराहरू हामी तपाईँहरूलाई देखाउने छौँ र हाम्रो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा अझै यस्तो भिडियो बनाउने र तपाईँहरूमाथि सूचना सम्प्रेषण गर्ने चाहिँ एउटा हौसला मिलोस्। भेटाउने काम उहाँले गर्नुभएको थियो र उहाँ आज झाँक्रीसँगै हामी दर्शकवृन्द हेरिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो झाँक्री हुनुहुन्छ, जुन चाहिँ कि लास भेटाउने काम उहाँले गर्नुभएको थियो र उहाँ आज झाँक्रीसँगै हामी त्यो ठाउँमा जाँदैछौँ कि जुन ठाउँबाट 6 वर्ष पहिले दर्शकवृन्द हेरिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो झाँक्री हुनुहुन्छ, जुन चाहिँ कि लास भेटाउने काम उहाँले गर्नुभएको थियो र उहाँ आज झाँक्रीसँगै हामी त्यो ठाउँमा जाँदैछौँ कि जुन ठाउँबाट 6 वर्ष पहिला गाडेको लासलाई उहाँले चाहिँ उहाँको लास गाडेको चिहान गाडेको ठाउँमा पत्ता लगाउनु भई उहाँले चाहिँ लास भेटाउने काम गर्नुभएको थियो र जसको मैले अघि जानकारी गराइसकेको छु। लास चाहिँ 6 वर्ष अगाडि गाडिएको लास पनि घोप्टो अवस्थामा गाडिएको लास उठेको जस्तो पोजिसनमा भेटिएको थियो र उहाँको शरीर जस्तो गाडिएको अवस्थामा 6 वर्ष अगाडि जस्तो अवस्थामा गाडिएको थियो सोही अवस्थामा चाहिँ भेट्नुभएको थियो। र आज हामी झाँक्रीसँग जाँदैछौँ, जुन लास निकालेको ठाउँमा लास डढाएको ठाउँमा हामी जाँदैछौँ। दर्शक महानुभावहरू, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सेयर पनि गरिदिनु होला।
भन राजा भन दिदी भन बहिनी भन झाँक्रीलाई। माया पनि खेलौँ है माया पनि खेलौँ है, अघि पनि नाचौँ न पछि पनि नाच्दै जाउँ खेल्दै जाउँ है बाबु नाच्दै जाउँ न
दर्शक महानुभावहरू, हामी जङ्गल छिरिसकेका छौँ र हामी केही समय पुग्नेछौँ सोही ठाउँमा र यो घटना रहेको छ मोरङ बेलबारी नजिकै र हामी लास डढाएको ठाउँतिर जाँदैछौँ जङ्गलमा।
नाचौँ बाबु जानेछौँ है नाच्दै जानेछौँ बाबु
दर्शक महानुभावहरू, अगाडि देखिराख्नु भएको छ हाम्रो झाँक्री हुनुहुन्छ र उहाँले नै पत्ता लगाउनु भएको छ जुन चाहिँ 6 वर्ष अगाडिको लास आत्मा चढेर धेरै नै गाउँमा चाहिँ दुःख पीडा गराइराख्नु भयो दिइरहेको थियो।
पनि तिम्रै हो नि, माया पनि तिम्रै हो नि बाबु, हामी त
ल दर्शक महानुभावजीहरू, देखिनु भएको छ हामी ठ्याक्कै यहाँ कब्रिस्तानमै आइपुगेका छौँ।
जानेछौँ है बाबु नाच्दै जानेछौँ है बाबु
एउटा खरानी अनि दाउरा भेटिएको छ।
छल कपट नहोस् भन्दा अग्नि देवताले सत्य छलिदिन।
दर्शक महानुभावहरू हेरिराख्नु भएको छ। हामी तपाईँहरूलाई फेरि पनि लाँदैछौँ जुन लास निकालिएको ठाउँ, हजुर लास निकालिएको ठाउँ, र तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
पछि खेल्दै जानेछौँ है अघि त हाम्रो
अब लास निकालेको ठाउँ हामी लाँदैछौँ।
अब बाबु नचाउँदै आयौँ है, खेलाउँदै आयौँ तिम्रै बाबु छाना मानामा नचाउँदै आयौँ है, तिमीलाई बोलाउन आयौँ
यही ठाउँ हो,
दर्शक महानुभावहरू, यो लास निकालेको ठाउँ हो।
यही ठाउँमै राखेको
यो जुन हामीले 6 वर्ष अगाडि गाडिएको लासलाई चाहिँ जस्तो अवस्थामा गाडिएको थियो, उहाँको शरीरमा रगत देखिन्थ्यो, उहाँको चाहिँ शरीर अलिकति पनि कुहिएको थिएन, उहाँ सडिएको थिएन।
खाने दियौँ बाबु तिम्रो आउने छ
र उहाँको माध्यमबाट रातिको 12 बजी यस जङ्गलबाट लास निकालिएको हो अनि डढाइएको हो। दर्शक मानवजीहरू
यो यहीँ खनेको र यहीँ जलाएको है।
हो, दर्शक मानवजीहरू, यो यहीँ खनिएको अनि यहीँ जलाइएको र
ओ बाबु यो बालामा
एकदमै यो विश्वासै गर्न नसक्ने एउटा घटना हो।
के भन्यो मात्रै भन्नु
दर्शक मानवजीहरू, यो नेपालमा करिब करिबै
बाबुमा पञ्च हतियार लाउनले अर्को गएको नपाजाने थिएन बाबु।
लौ परमेश्वर, अब जान्ने बुझ्नेले त्यस्तै गराइदिए।
पञ्च लाउनु हुँदैन है, चोट दिनु हुँदैन भनेको थियो बाबु। पञ्च हतियार लगाइदियो बाबु, चोट दियो बाबु। त्यहाँदेखि त्यो जान्छ भनेर भोलिदिए लगिदियो खाइदियो बाबु।
यही गुरुले अरू पनि जाँदैछ, एक दिन दुई दिनभित्रमा भन्नुभएको थियो, नभन्दै
हजुर
आफ्नै ठाउँमा ल्याएर
गइसक्यो मान्छे त गइसक्यो।
मरिसक्यो।
राखिदियो बाबु।
दर्शक मानवजीहरू, उहाँ गुरुले नै फेरि एक दुई दिन पछाडि अरू मान्छे पनि बित्छ भन्ने कुरा चाहिँ बताउनु भएको रहेछ र दुई चारजना मान्छे फेरि गइसक्यो है, एकजना मरिसकेको पनि यहाँ जानकारी आइरहेको छ।
बाबु म बोलाएर भनिदिउँ
दर्शक मानव, यो के हो के यस्तो घटना?
बाबु मलाई यही ठाउँमा ल्याइराखेको हो, मलाई बाबु केही दिएन, मलाई नाङ्गै बेरी ल्याएर आएको बाबु प्लास्टिकमा राख्यो, मलाई ओढ्ने दिएन, ओछ्याउने दिएन बाबु। त्यहाँदेखि मलाई बाबु म त काँचो वायु सोगा जीवन यही मलाई बाबु एउटा बिजुवाले बाबु यही भूमिमा छु यही छु भनिदिएँ मै।
लौ परमेश्वर,
तर बाबु बिजुवामा ओझुवा चल्यो अरे, कसरी गर्दो रहेछ मेरो ठाउँमा आएर कस्तो रहेछ बाबु भनेर छया गरिदियो, छलकार गरिदियो बाबु। त्यहाँदेखि बाबु उसलाई बोलाइ लगाए, साथैमा खेलाए साथैमा नचाए बाबु, चारचोटि ढालिदिए।
हो परमेश्वर, त्यो ढालेको पनि हामीले देख्यौँ परमेश्वर।
ढालेपछि सकेन हौ बारे त मैले नै सम्हाल्नु अरे।
हो परमेश्वर, त्यो पनि
अरूले बोलाउँदा कहाँ आउँछु र तब मलाई नचाउने खेलाउने रे। मैले पो खाने दिएँ पिने दिएँ लत्ता कपडा दिएँ अरे। बाबु बियर खाने निगार खाने रक्सी खाने भाङ खाने
मागेको सबै दिए।
भात पनि दियो बाबु, तल पनि दिए, भाडा पनि दिए बाबु। उसले मागेको 12,000 पनि दिए बाबु, ओ बाबु 12,000 पनि दिए हो बाबु, खट्ने खाजा दिए बाबु।
दर्शक महानुभावहरू, यो एउटा चिहानै चिहान भएको जङ्गलमा छौँ हामी यतिखेर र तपाईँहरूलाई यो एउटा
लाई भोक लागेको बेला बाबु खाजा दिए सानो
सूचना, एउटा तपाईँहरूलाई एउटा जानकारी गराउँदैछौँ, जुन ठाउँमा चाहिँ
आगोमा राखी राखी नचाइदिए बाबु खेलाइदिए।
एउटा आत्मा एउटा गाउँमा जागेको थियो र 6 वर्ष अगाडि गाडिएको थियो लास, र सोही लास उहाँले नै
अब त मेरै आँगनमा खेल्ने अरे नाच्ने अरे गाउने अरे बाबु,
6 वर्ष अगाडि गाडिएको लास तपाईँको एकदमै झार जङ्गलले पुरेको थियो र गाउँकै 300 जना करिबन गाउँलेहरू मिलेर चिन्ता राख्दा पनि केही समय भेटाउनको लागि आतुर भएको थियो दर्शक महानुभावहरू लासलाई।
आँगैमा नाच अरे मैले खाने
तर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ अगाडि, तपाईँहरूको क्यामेराको स्क्रिनमा देखिराख्नु भएको छ, उहाँ हो हाम्रो झाँक्री।
दिनु।
र उहाँले नै जुन चाहिँ लास गाडिएको ठाउँमा 12 बजी राति यस जङ्गलमा लास खन्दाखेरि 2 फुटमा नै उहाँको टाउको भेटिएको थियो र उहाँ 6 वर्ष अगाडि जुन अवस्थामा गाडिएको थियो लास,
आऊ भन्दा आउने अरे, जाऊ भन्दा जाने अरे, खा भन्दा खाने बाबु। भन्दा बस अरे म नै वहीँ बस्ने बाबु।
लौ परमेश्वरा।
काँचो वायु सोगा हो मलाई त चाँडै सोगा
जुन अवस्थामा गाडिएको थियो लास त्यही अवस्थामा, तर
लिसो पनि लगाइदियो बाबा ढ्याङ्ग्रेले हो, पासो पनि लगाइदियो मलाई बाबु।
उतानो घोप्टो उतानो पारेर गाडिएको लास उठेको जस्तो गरी घोप्टो अवस्थामा थियो र लास सडिएको गलिएको केही पनि थिएन।
गुफा पनि बाँधिदियो नाच्ने ठाउँ छैन अरे खेल्ने ठाउँ
उहाँको चाहिँ हात खुट्टामा रगत पनि देखिएको थियो। र आज त्यही सिलसिलामा हामी यहाँहरूलाई यस जङ्गलमा तपाईँहरूलाई यो एउटा अचम्मित कुरालाई हामी दर्शाउँदैछौँ यहाँहरूमा।
बाबु खेल्ने ठाउँ माथि खेल्दै हो माथि माथि हिँड्दै हो।
कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यस्तै सूचनामूलक यहाँहरूलाई सूचनामूलक जानकारीहरू लिनको लागि यस हाम्रो एफडिसी अनलाइन टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला दर्शक महानुभावहरू।